आन्द्राबाट बिग्रेर घाउ बिग्रेपछि त क्यान्सर हुने हो। अब त्यो क्यान्सरको सिम्टम हो भनेर भने होला डाक्टरले, उसले अब साँच्चै क्यान्सर भयो भने उसले अब म मर्छु भन्ने हिसाब भयो होला, केही भयो होला, उसले चाहिँ एकदम रुन कराउन थाल्यो, अनेक नाटक बहाना बनाउन थाल्यो, अब लियो खायो, अब सकियो, अब यतिखेर होइन रहेछ। हुन त हो, त्यो आन्द्रामा भएको घाउ त सिद्धियो, बिसेक भइसक्यो। अब बिसेक त भइसक्यो, अलिअलि खर्च पनि भयो होला, खायो होला, रमाइलो गर्यो होला, के गर्यो होला, सकिसक्यो। अब त्यो हामीले फिर्ता ल्याउँ भनेर फिर्ता आउने चिज त होइन। भाइले फिर्ता देला भन्ने चाहिँ मलाई एक मनमा पनि छैन, होइन? किनभने अब त्यसले कहाँबाट ल्याएर दिन्छ? उसले खर्च गर्नु गरिहाल्यो, खानु खाएर सक्यो, अलिअलि भएको मोज मस्ती गरे जस्तो लाग्छ मलाई। अब त्यसले ल्याएर हामीले यो मिडियालाई बेकारमा यो सामाजिक सञ्जाल तताएर चाहिँ त्यो गर्नुभन्दा हामीले आगामी दिनमा सहयोग गर्ने मान्छेहरूले चाहिँ बुझ्नुपर्छ। उहाँले अब नाटकीय भनौँ न, अब उहाँले नाटकीय गर्नुभएको छ भन्ने बुझियो अहिले चाहिँ, होइन? उहाँले जति अभिनय गर्नुभयो साँच्चै रियलै अभिनय गर्नुभएको रहेछ, होइन?
सुपरहिट हुनुभयो होइन?
एकदम एकदम सुपरहिट अभिनय गर्नुभएको रहेछ। अब त्यो सुपरहिट अभिनयमा हामी नेपालीहरूको मनले छोयो क्या, गयो त्यहाँ गयो बिचरा ती मोडल दिदी संजिता दिदीको पनि मनमा त्यो भयो, हामी सबैको भएको, उसको मात्रै होइन, हामी सबैको मनमा चाहिँ एउटा बिर्ख भाइप्रति असाध्यै नै ऊ थियो, होइन, माया थियो। उहाँहरूले चाहिँ अलिअलि 50,000 60,000 कति कति दिने भन्ने कुरो भइरहेको थियो। मसँग कुरा गरिरहनु थियो, त्यहाँ के रहेछ बुझिदिनु, होइन, यतिको उमेरमा चाहिँ यो हुनु राम्रो होइन, हामी सबैले सहयोग गर्दाखेरि बिसेक हुन्छ भनेदेखि हामी सहयोग गर्न रेडी छौँ भनेर भन्नुभएको थियो।
गरौँ होइन?
अमेरिकाबाट भन्नुभएको थियो, जापानबाट भन्नुभएको थियो, कोरियामा भन्ने दिदीहरूले भन्नुभएको थियो, जान त अमित भाइ भन्नुभएको थियो। त्यो ठाउँसम्म म पुग्नै सकेको थिइनँ। ए अब धेरै नै हो भने त्यो धेरै त्यतिखेर मर्माहित कुराहरू गरेको त्यो दिदीभाइको संवादहरू देख्दाखेरि त साह्रै दर्दनाक भएको थियो मलाई पनि। त्यतिखेर दुई चारजनाले के रहेछ त भनेर बुझ्नु भनेको पनि थियो मलाई, बुझ्नु भनेको थियो दाताहरूले, बुझ्नु न के रहेछ भनेर भन्दाखेरि खास अलिकता टाइम पर्खिन केही हो रहेछ भनेदेखि त्यस पछाडि थाहा हुन्छ अनि त्यहाँबाट गरौँला भनेर मैले चाहिँ सोचिरहेको थिएँ। म गएको चाहिँ थिएन, जाउँला भन्दा भन्दै अहिले त छताछुल्ल भइहाल्यो, होइन।
दर्शकबिन नमस्कार। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता अमित पल। सामाजिक अभियन्ता भन्ने बित्तिकै पछिल्लो समय मानिसहरूले चाहिँ अलिकति नेगेटिभ रूपमा चाहिँ लिन थालिसकेको अवस्था छ। विशेष गरेर यो बिर्ख विश्वकर्माको जुन क्यान्सर पीडित हो भनेर अहिले चाहिँ होइन भन्ने खालको समाचार आयो। यो समाचारसँगै एउटा सामाजिक अभियन्ताहरूमाथि पनि एउटा प्रश्न चिन्ह चाहिँ खडा भएको छ। के बिरामी भन्दैमा तपाईँहरूले चाहिँ केही नहेरी केही नबुझी यसरी अरू मानिसहरूलाई चाहिँ जुन सहयोगका लागि अपिल गर्ने हो भन्ने खालको प्रश्न उब्जेको देखिन्छ। आज हामी पनि यिनै विषयमा उहाँसँग कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार। ए अब धेरै नै हो भने त्यो धेरै त्यतिखेर मर्माहित कुराहरू गरेको त्यो दिदीभाइको संवादहरू देख्दाखेरि त साह्रै दर्दनाक भएको थियो मलाई पनि। त्यतिखेर दुई चारजनाले के रहेछ त भनेर बुझ्नु भनेको पनि थियो मलाई, बुझ्नु भनेको थियो दाताहरूले, बुझ्नु न के रहेछ भनेर भन्दाखेरि खास अलिकता टाइम पर्खिन केही हो रहेछ भनेदेखि त्यस पछाडि थाहा हुन्छ अनि त्यहाँबाट गरौँला भनेर मैले चाहिँ सोचिरहेको थिएँ। म गएको चाहिँ थिएन, जाउँला भन्दा भन्दै अहिले त छताछुल्ल भइहाल्यो, होइन।
उहाँको त्यो रोएर ऊ गरेको होइन, त्यो होइन
त्यो भिडियोले त हट एकदम गरौँ जस्तो चाहिँ त्यो फिल भएको थियो। र दुई चारजना समाजसेवी मान्छेहरू देश विदेशमा रहनुभएका दिदीबहिनीहरूले चेलीबेटीहरूले पनि के रहेछ त्यो भाइलाई साँच्चै यस्तो रोग लागेको यो उमेरमा, होइन, यतिको भाइलाई भनेर चाहिँ सबैले नि कुरा गरिरहनु भएको थियो। तर आँतिनु हुँदैन, केही समय पर्खिनुहोस् भनेर जुन अब स्वयं गर्नु दिदीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अलिअलि 50,000 60,000 कति कति दिने भन्ने कुरो भइरहेको थियो। मसँग कुरा गरिरहनु थियो, त्यहाँ के रहेछ बुझिदिनु, होइन, यतिको उमेरमा चाहिँ यो हुनु राम्रो होइन, हामी सबैले सहयोग गर्दाखेरि बिसेक हुन्छ भनेदेखि हामी सहयोग गर्न रेडी छौँ भनेर भन्नुभएको थियो।
गरौँ होइन।
अमेरिकाबाट भन्नुभएको थियो, जापानबाट भन्नुभएको थियो, कोरियामा भन्ने दिदीहरूले भन्नुभएको थियो, जान त अमित भाइ भन्नुभएको थियो। त्यो ठाउँसम्म म पुग्नै सकेको थिइनँ, अहिले पुग्न सकेको थिइनँ।
यस आयो। यसो तपाईँले सामाजिक सञ्जालमा त उहाँको दिदी भनेर होइन, उहाँलाई दिदी मान्नुभएको मोडल संजिता शाहीसँगै होइन विभिन्न किसिमका अझ विशेष गरेर कलाकारिता क्षेत्रमा चाहिँ टिका सानुले बनाएको जुन भिडियो होइन, एकदम मार्मिक भिडियो थियो होइन, त्यहाँ उहाँ रुनुभएको, उहाँको कोही छैन होइन, म चाहिँ एक्लो टुहुरो हुँ, मेरो आमा बाबु छैन, कोही आफन्तै नै छैन भनेर जुन खालको अभिव्यक्तिहरू हुन्थ्यो त्यो पनि हेर्नु भएको थियो।
जाने सञ्चिता दिदी मार्मिक गीतहरूमा
अब त्यो हेरिरहँदाखेरि तपाईँले अब सहयोग गर्नुपर्छ भनेर सोचिरहँदाखेरि अहिले फ्याट्ट यो समाचार आउँदा कस्तो फिल गर्नुभयो?
यस्तो यस्तो छ उहाँको बिर्ख बिक भाइ भनेको अब एकदम लक्का जवान, एकदम राम्रो, भर्खरको ह्यान्डसम होइन, त्यति राम्रो मान्छे, भर्खरको त्यो लाउन खाउँ खाउँ उमेरको मान्छे हो नि त। अब त्यहाँमाथि पनि अलिकता अब अलिक गरिब परिवारको मान्छे, त्यसले गर्दाखेरि उहाँको जुन उहाँले अब नाटकीय भनौँ न, अब उहाँले नाटकीय गर्नुभएको छ भन्ने बुझियो अहिले चाहिँ होइन। उहाँले जति अभिनय गर्नुभयो साँच्चै रियलै अभिनय गर्नुभएको रहेछ होइन, एकदम एकदम सुपरहिट अभिनय गर्नुभएको रहेछ।
सुपरहिट हुनुहुन्छ होइन?
अब त्यो सुपरहिट अभिनयमा हामी नेपालीहरूको मनले छोयो क्या, गयो त्यहाँ गयो बिचरा ती मोडल दिदी सञ्चिता दिदीको पनि मनमा त्यो भयो, हामी सबैको भएको, उसको मात्रै होइन हामी सबैको मनमा चाहिँ एउटा बिर्ख भाइप्रति असाध्यै नै ऊ थियो होइन, माया थियो। अनि सबैले ठाउँ ठाउँबाट सबैले सहयोग गर्नको लागि सबैले आफूले चिनेका अभियन्ताहरू मार्फत जानुभयो। मलाई पनि मैले भनिहालेँ, दिदीहरूले बाहिरबाट भन्नुभएको थियो, मैले चाहिँ केही समय थाम्न, सबैले एकैचोटि गएर त्यो भिडाभिड किन गर्नु होइन, एकैचोटि त्यत्रो पैसा दिएर पनि त्यो काम छैन, त्यो धेरै पैसा भयो भने नि फेरि त्यो भाइले नि आफैले राख्न नसक्ला, के गर्ला, कसले अरूले लग्देला, ऊ आफू एक्लो कोही छैन भनिसकेपछि त मैले चाहिँ त्यता सोचेँ कि उसले एक्लो भन्यो नि त, एक्लो भनेपछि त पैसाको त वर्षा भइरहेछ, यो बेलामा उसलाई पैसै पैसा भयो भने त पैसा फेरि के गर्ला भन्ने हिसाबले एक डेढ महिना थाम्नुहोस्, एक डेढ महिना पछाडि उसलाई फेरि पैसाको त आवश्यक पर्ला, त्यतिखेर के रहेछ म बुझ्छु, बुझेपछि अनि मात्रै उसलाई चाहिँ म गएर त्यहाँनिर तपाईँहरूलाई प्रत्यक्ष देखाएर हो होइन सबै कुरा बुझेर मात्रै अनि सहयोग गर्नु भन्छु भनेको थिएँ। त्यो एक डेढ महिना पछाडि लगभग लगभग अलिअलि अलिअलि कम कम भइरहेपछि खास त्यति त्यो उसलाई भेट्नुपर्ने आवश्यक देखिनँ कि त्यो पैसाको चाहियो भनेर त्यति हस्पिटलमा मलाई पैसा चाहियो फेरि पुगेन भन्ने यो नि भएको भए सायद म जान्थेँ होला होइन, त्यो कुरा आएन। त्यो कुरा नआइसकेपछि अब त्यही पैसाले पुग्यो होला भन्ने भयो। तर ठिकै भएछ यतिखेर हेर्दाखेरि त, यतिखेर हेर्दा उसलाई अब त्यो पैसा लिएर ऊ झापझुप पारेर हिँडेछ, अब ठिकै पनि हो।
81 होइन?
अब के गर्ने त, अब ऊ बिचरा गरिब रहेछ, आन्द्रामा घाउ पनि भएकै रहेछ, अब भएको कुरालाई त भएको रहेछ होइन, भएको रहेछ। अब त्यही आन्द्राबाट बिग्रेर घाउ बिग्रेपछि त क्यान्सर हुने हो। अब त्यो क्यान्सरको सिम्टम हो भनेर भने होला डक्टरले, उसले अब साँच्चै क्यान्सर भयो भने उसले अब म मर्छु भन्ने हिसाब भयो होला, केही भयो होला, उसले चाहिँ एकदम रुन कराउन थाल्यो, अनेक नाटक बहाना बनाउन थाल्यो, अब लियो खायो अब सकियो। अब यतिखेर होइन रहेछ, हुन त हो त्यो आन्द्रामा भएको घाउ त सिद्धियो, बिसेक भइसक्यो। अब बिसेक त भइसक्यो, अलिअलि खर्च पनि भयो होला, खायो होला, रमाइलो गर्यो होला, के गर्यो होला, सकिसक्यो। अब त्यो हामीले फिर्ता ल्याउँ भनेर फिर्ता आउने चिज त होइन।
तर उहाँलाई जुन जसले सहयोग उठाइदिनु भएको छ उहाँहरूले त यदि यो साँच्चीकै सत्य हो भने त हाम्रो रकम फिर्ता दिनुपर्छ भनेर भनिरहनु भएको छ।
अब कसरी फिर्ता दिने विचार, त्यसले कहाँबाट ल्याएर दिन्छ, के गरी दिन्छ होइन। अब दिन्छ भने त मलाई अब दिन त पर्ने हो, अब होइन रहेछ भने त उही इमान्दार मान्छे थियो र एकदम उसले निस्वार्थ रूपमा चाहिँ आफू बिरामी भएकै हो, मलाई क्यान्सर लाग्यो, डक्टरले अब क्यान्सरको सिम्टम भनेपछि भोलि मलाई गरिदिने मान्छे कोही छैन, मेरो कोही छैन, भोलि म पैसै नभएर मर्छु कि भनेर उसले त्यतिसम्म गरेको थियो भने पनि ठिकै थियो होइन। आम नेपाली जनताहरूले उसलाई सहयोग गरिदिनु भयो, तर विषेक भयो नि, आन्द्रा घाउ त विषेक भइसकेपछि यो चाहिँ मलाई क्यान्सर होइन रहेछ सिम्टम भन्नुभएको थियो, त्यही डरले मैले यसो गरेँ। तर मेरो गल्ती होइन, डक्टरको पनि गल्ती होइन, मैले आफू बच्नको लागि हजुरहरूसँग त्यो गरेको थिएँ, तर अहिले आएर क्यान्सर होइन रहेछ, म हजुरहरूको पैसा फिर्ता गरिदिन्छु भनेर मिडिया मार्फत
जति छ बाँकी होइन, मानौँ न जस्तै उहाँसँग उपचार जति गयो त्यो होइन अल्सर उपचारको लागि होइन, अब यति छ भनेर
खर्च काटेर मैले यति छ के गरौँ हजुरहरू सामाजिक सञ्जालबाटै भन्दा भए पनि राख भाइ भनेर सबैले माया गर्थे क्या। अब उसले पनि त्यो बुद्धि जानेन होइन, उसले पनि बुद्धि जानेन, विषय भयो भयो।
त्यो त अहिलेसम्म मिडियामै आउनु भएको छैन
अहिलेसम्म अहिले मिडियामा त छ्यास छ्यास आएको जस्तो देख्छु, के हो त्यो?
होइन? उहाँले लाइभ गरेर अलिकति उहाँ आफ्नै फेसबुकबाट भन्नुभएको हो, म 15 दिन पछाडि म क्यान्सर भएको प्रमाण ल्याउँछु भन्नुभएको छ।
त्यो सबै त्यो सबै टुक्रा टुक्रा हो फेसबुकमा त्यसो भए। अनि अब उहाँले भने होला अब ल्याउँछु भन्नुभएको छ, अब ल्याउँछु भनेर त फेरि अब त अनुसन्धान चाहिँ गर्नुपर्छ फेरि उसलाई, किनभने ल्याउँछु भनेर कहाँबाट ल्यायो, के गरी ल्यायो, डुप्लिकेट ल्यायो कि त्यो त हामीले इन्डियाबाट गएर यहाँ मास्टरको ब्याचलरको सर्टिफिकेट ल्याए जस्तै हुने हो कि, त्यो चाहिँ एकदम अनुसन्धान गर्नुपर्छ गर्न चाहिँ।
फेरि कहाँबाट ल्यायो हो होइन, डुप्लिकेट ल्यायो कि?
अब पनि त्यो गऱ्यो भने चाहिँ अब त्यसो गऱ्यो भने चाहिँ त्यो बिर्ख भाइको त्यो ठुलै गल्ती हुन्छ, होइन भने हिजोसम्म गरेको थियो भने त्यो एक तरिकाले ठिकै पनि थियो।
जति लागेको थियो लागेको कटौती गरेर त्यो मिडियामा आइदियो भएदेखि सबैले राम्रो भन्थे र सबैले त्यस्तो पर्दा सबैले सबैलाई नै सहयोग गर्थे कि।
उहाँले पनि अरूलाई अरू क्यान्सर पीडितलाई सहयोग गरेको भए अझ राम्रो हुन्थ्यो होला।
अझ त्यही पैसा चाहिँ उसले जति रहेको पैसा थियो त्यो पैसा चाहिँ तपाईँहरू सबैको नामबाट कुनै एकदम ओरिजिनल हुन्छ नि त, क्यान्सर पीडित पनि हुन्छ, ब्लड क्यान्सर भएकाहरू हुन्छन्, भर्खर बच्चाहरूलाई क्यान्सर भएका हुन्छन् जसलाई पैसाको अभाव हुन्छ होइन, किडनी फेल भएका हुन्छन् जसलाई किडनी फेलमा फेऱ्यो भने बच्ने हुन्छन्, क्यान्सरको पनि फर्स्ट स्टेप भएका मान्छेहरू बच्चाहरू यङ केटाकेटीहरू भएदेखि ती बच्नेहरूलाई ती पैसा लगेर सबैलाई दिएको भएदेखि कति खुसी हुन्थे होइन। सामाजिक अभियन्ता मात्रै होइन, जतिले डोनेसन गर्नुभयो बिर्ख भाइको लागि उहाँहरू सबैजना धेरै खुसी हुनुहुन्थ्यो। अब त्यो पनि गरेन भाइले।
तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ अब जो पैसा फिर्ता दिला जस्तो लाग्दैन?
अब त्यो भाइले फिर्ता देला भन्ने चाहिँ मलाई एक मनमा पनि छैन होइन, किनभने अब त्यसले कहाँबाट ल्याएर दिन्छ, उसले खर्च गर्नु गरिहाल्यो, खानु खाएर सक्यो, अलिअलि भएको मोज मस्ती गरे जस्तो लाग्छ मलाई। अब त्यसले ल्याएर हामीले यो मिडियालाई बेकारमा यो सामाजिक सञ्जाल तताएर चाहिँ त्यो गर्नुभन्दा हामीले आगामी दिनमा सहयोग गर्ने मान्छेहरूले चाहिँ बुझ्नुपर्छ। किनभने मैले भने नि, मलाई पनि दिदीहरूले अहिले कति गाली गर्नुहुँदो रहेछ, लगभग लगभग 2-2.5-3 लाख रुपियाँ कति दिदीहरूले दिनु भाइ भनेर मलाई भन्नुभएको थियो। अनि म कहाँ हुनुहुन्छ उहाँलाई भेटेर दिनु, तपाईँ जानु भन्नुभएको थियो होइन। मैले त अब नाम त अहिले भन्दिनँ दिदीहरूको, तर जे होस् 3-4वटा देशबाट दिदीहरू सबैले भन्नुभएको थियो, दाईहरू दिदीहरूले भन्नुभएको थियो, त्यो के रहेछ भाइको स्थिति बुझेर दिनु भन्नुभएको थियो। मैले चाहिँ सबै कुरा हेरेर बुझेर मात्रै, भोलि किन एक दिनको मात्रै कारबार होइन दिदी, भोलिको दिन पनि तपाईँहरूलाई यस्ता मान्छेहरू धेरै आउँछन्, यस्तालाई धेरै दुःख परेको मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ, एकचोटि बुझौँ। यतिखेर बिर्ख भाइसँग पैसा टनाटन थुप्रिसकेको छ, उपचार गर्न नपुग्छ कि, पुगिसकेका भएदेखि किन पैसा गर्नु पर्यो भन्ने हिसाबले मैले दिदीहरूलाई भनिनँ नि त। हो त्यस्तै अब जे हुनु भइसकेको छ, अब बिर्ख भाइले पैसा फिर्ता दिँदैन, यसले सक्दैन, मलाई थाहा छ, त्यसलाई अब के हो त सत्य तथ्य चाहिँ बुझौँ। यदि छ भने बरु अब कसको पैसा फिर्ता भन्दा पनि उसँग छ भने चाहिँ कुनै यस्तै क्यान्सर पीडित अथवा मृगौला पीडित अथवा केही पीडितहरूलाई दे भनेर हामीले सबैले सहयोग भनौँ, उसलाई भनौँ, दे भनेर सिकाउँ, छ भने दियोस् बरु होइन, अझै पनि केही फरक पर्दैन। उसँग जति छ यदि उसले खाएर बचेर त रहे केही छ भनेदेखि लगेर ती मृगौला पीडितहरू अथवा क्यान्सर पीडितहरू भाइ बहिनीहरू जसले दिएको पैसाले भोलि उनीहरू बाँच्न सक्छन् भने त्यस्ता मान्छेलाई लगेर बिर्ख भाइले दियोस्। अब त्यो प्रत्येक मान्छेको हिसाब हिसाब गरेर 100, 1000, 2000, 5000को हिसाब किताब उसले कहाँबाट दिन सक्छ र कसलाई थाहा हुन्छ र, त्यो सम्भवै छैन।
त्यो सम्भवै देखिन होइन।
त्यो अभियन्ताहरूलाई पनि थाहा छैन बिचरा, त्यो हाम्रो मोडल सञ्चिताजीलाई पनि के थाहा होइन, अब कहाँ कहाँबाट कति कति आयो होला।
तर सञ्जिताजीमाथि पनि एउटा प्रश्न उठाएको छ, उहाँले भाइ मान्नु भएको छ होइन, र उहाँले भाइ मानेको मान्छे म कहिले अस्पतालै गइनँ उहाँसँग भन्दाखेरि अलिकति शङ्काको रूपले हेरिरहनु भएको छ त।
अब माफी माग्नुभयो होइन। अब यस्तो हुन्छ अलिकता के हुन्छ भने अब त्यस्तो मैले भने नि त्यो बिर्ख भाइको स्थिति देख्दाखेरि त त्यो हामी पनि जाउँ जाउँ लाग्ने, भेटौँ भेटौँ लाग्ने, त्यो एउटा दिदीको मन उठ्छ, दिदी छैन के छैन भनेर भन्दाखेरि उहाँ पनि गएर एउटा दिदी बन्नुभयो होला, बन्न चाहिँ होइन, बन्नु लाई
तर अनि त्यत्रो बिरामी क्यान्सर पीडितले हस्पिटलसम्म चाहिँ कहिले जानु भएन होला र?
त जानु पर्थ्यो। दिदी आफू गएर बुझेर के रहेछ भनेर अलिकता त्यहाँ अझै बुझिदिएको भए त अब साँच्चै नै थियो भने त झन् बढी रकमहरू जम्मा हुन्थ्यो होला होइन। अब थिएन भने पनि सत्य कुरा मान्छेले त्यतिखेर थाहा पाउँथे र बिर्ख भाइलाई त्यतिखेरै सहयोग गर्ने हातहरू रोकिन्थे अथवा जति चाहिन्थ्यो त्यति नै सहयोग गर्थे होलान्, अथवा बिर्ख भाइ फटा भने थाहा भए त्यतिखेर कारवाही हुन्थ्यो होला, त्यो पैसा फिर्ता गर्थ्यो होलान् होइन। त्यो त्यतिखेर थाहा भएन बिचरा उसले पनि अब त्यो दिदी सञ्चिता दिदीले पनि गएको त्यो ब्लड स्लड भएको ओरेको त्यो कस्तो कस्तो अवस्थामा भएको फोटो देखेको छु कि, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो दिदीलाई पनि गाली गर्ने कुरो छैन। अब भित्रभित्रै उनीहरू दुइटा मिलेर गरेको भए त त्यो मलाई थाहा भएन होइन, जहाँसम्म त्यसरी गरेको छैन जस्तो लाग्छ। अब गरेकै हो यदि सञ्चिताजीले पनि भने त उहाँलाई पनि कारवाही चाहिँ हुनुपर्छ फेरि, होइन भनेदेखि अब बिर्खले पैसा दिन्छ भन्ने आशमा चाहिँ हामी नबसौँ होइन, नबसौँ, आशा नगरौँ।
आशा नगरौँ।
त्यो कहाँबाट दिन्छ अब त्यो भाइले बिचरा।
ओके, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ बिर्खलाई चाहिँ?
अब यही हो कि हामीले जहाँबाट संसारमा जो जति हुनुहुन्छ सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जो पैसा अप्ठ्यारो पर्दा दुःख सुखमा सहयोग गर्ने दाताहरू हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले भोलिको दिनमा यस्ता नेपालमा यस्ता घटनाहरू धेरै हुन्छन्, अहिले पनि धेरै छन्। हामीले सही मान्छेलाई दिन पाएको छैनौँ। आजको दिनमा पनि यस्ता यस्ता मान्छे रोएका छन्, हामीसँग छन्, मसँग त हेर्नु झन् यति मान्छे रोएका छन्, टिचिङ हस्पिटलमा छन्, वीर हस्पिटलमा छन्, 17-18 वर्षका भाइ बहिनी छन्, दुइटै किडनी फेल भएर बसेका छन् होइन। अब ती अब क्यान्सर भएर लास्ट अवस्थामा पनि छ, फर्स्ट अवस्था लागेका पनि छन्, रोका छन्, खान पाइन भनेका छन्, यस्ता यस्ता भाइ बहिनीहरू छन् होइन। तैपनि मैले आजसम्म हजुरलाई गरिदिनु भनेर चाहिँ भनेको छैन, किनभने उनीहरूको स्थिति के छ, सकेसम्म त नेपाल सरकारले नै उनीहरूलाई यस्तो रोगहरूमा लागेका व्यक्तिहरूलाई नेपाल सरकारले फ्रीमै गरिरहेको अवस्था छ होइन। उनीहरूले नभनेर मात्रै हो, जहाँ प्रायः हस्पिटलहरूमा छ, फ्रीमै छ, नभएको होइन है। यो फेरि यो भ्रम नफैलिउँ, यो एकदम छ होइन। छैन भने पनि तपाईँहरूलाई थाहा छैन भने हामीलाई सोध्नुहोस्, हामी लगेर फ्री भएको ठाउँमा पनि गरिदिन्छौँ। सकेसम्म कसैसँग पैसा मागेर चाहिँ उपचार नगरौँ। केही लागेन, सक्दै नसक्ने, असाध्यै गरिब परिवार, नसक्ने स्थिति छ भाइ बहिनी कसैको अथवा आमा बुवाको छ भने हामीले सहयोग गर्नै पर्ने मान्छे हो भने बुझेर चाहिँ सहयोग गर्नुपर्छ। फेरि त्यस्तो हुन्छ।
तपाईँलाई सम्पर्क गर्दा नै हुने भयो,
मलाई सम्पर्क गर्दा मलाई दिनु परेन, उनीहरूलाई नि त्यो मान्छे हो कि होइन भनेर म सबै कुरा बुझेर गएर हेरेर तपाईँहरूलाई पठाइदिएपछि मात्रै हजुरहरूले पैसा दिनु होला, नत्र भने नदिनु। यस्तो भ्रममा नपर्नु, भ्रममा पर्दा आज यस्तो हुन्छ कि बिर्ख भाइको जस्तो धेरै छन्। मैले भने फेरि पनि भने हजुरलाई प्रत्येक हस्पिटलमा रुँदै फोन गर्छन्, अमित सर आइदिन्न, भन्दिन्न, गर्दिन्न भने अब मैले कहाँ गएर गरिदिने, के गर्ने? मैले सकेको कुराहरू गरिदिएको हुन्छु, ब्लड लाने ठाउँमा ब्लड लगिदिएको हुन्छु, दुई चार पैसा दिने ठाउँमा दुई चार पैसा लगिदिएको हुन्छु, राति 12-1 बजे ब्लड चाहियो भन्छन्, बरु खोजेर ल्याइदिएको हुन्छु, सहयोग गरेको हुन्छु मैले होइन, नगरे होइन। मैले गर्न सक्ने सहयोग म जतिखेर पनि 12, 1, 2, 3 राति बिहान जतिखेर पनि सहयोग गरेको छु। तर आजसम्म मैले कसैसँग पैसा मागेर यसलाई सहयोग गर्नु भनेको छैन। धेरै दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ गरिदिनु भाइ भन्नुभएको थियो, त्यो पनि मैले मानेको थिइनँ, यो बिर्ख भाइको लागि नै भनेको थियो, मानेको थिइनँ, तर ठिक भएछ अहिले। अब तपाईँहरूले सोचेर यदि तपाईँहरूलाई बुझेर गर्न मन छ, सहयोग गर्न मन छ भने गर्नु त पर्छ।
बुझेर होइन
हाम्रो नेपालीको मन हो, सहयोगी मन हो। हामी नेपालीहरू गरिब पनि छौँ, हामीले खाएको, हामीले लाएको दुई दुई दिएको दुई दुई हजार दुई चार सयले पनि हाम्रो भाइ बहिनीहरूको उपचार हुन्छ, नहुने होइन, हुन्छ। तर बुझेर सही ठाउँमा लगानी पैसा गरौँ र हाल्यो भने ती भाइ बहिनीको नि भविष्य राम्रो होस्, उनीहरू पनि विषेक हुन्, उनीहरूले पनि जय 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 जयकार गर्न पाउन् कि बिरामी भएर एउटा मृत्युशैयाबाट उठेर उनीहरूले आफ्नो भगवान् भनेर यसरी पूजा गर्न ढोग्न पाउन् के।
गरौँ,
बिर्ख भाइ जस्तो त्यो पैसा बटुलेर अनि त्यहाँबाट गएर चाहिँ अब अहिले त ह्यान्डसम भनेर भिडियो सिडियो खेले जस्तो चाहिँ नहोस्।
मौज मस्ती होइन।
तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ भने सहयोगी मनले चाहिँ बुझेर सहयोग गर्नुहोस्। यदि तपाईँहरूलाई कसैलाई त्यस्तो छ भने भन्नुहुन्छ नि, हामीसँग त्यस्तो दुःख पाएका भाइ बहिनीहरू धेरै हुनुहुन्छ, जो हाम्रो सानो सहयोगले उहाँहरूले नयाँ जिन्दगी पाउने धेरै हुनुहुन्छ, त्यस्तो ठाउँमा सहयोग गर्नुहोस् भन्न चाहन्छु। त्यति हो।
हस्, यो समाज संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।